नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टी टिभी भित्र रहेर हामी आज कुराकानी गर्न लागिराखेका छौँ कोरियोग्राफर हिरा चौधरी। हिरा चौधरी यो नाम तपाईँले सुनेको नाम हो। हिरा चौधरीले धेरै चलचित्रमा एज अ कोरियोग्राफरको काम गरिसक्नु भएको छ, धेरै म्युजिक भिडियोमा कोरियोग्राफरको काम गरिसक्नु भएको छ र आज हामी उहाँसँग रहेर रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। यतिखेर मेरो साथमा हुनुहुन्छ हिरा चौधरी। हिराजी, हार्दिक स्वागत छ यहाँलाई फिल्म पार्टी टिभीमा।
धन्यवाद।
के छ हालखबर?
एकदम ठिकै छ।
सौरा हुनुहुन्छ है यतिखेर?
हजुर।
के को सिलसिलामा सौरा?
अहिले हाम्रो म्युजिक भिडियो भइरहेछ, अमित रसाइलीको सब सङ्गीत र गायनमा, र यसको लेखक म्याक्टन कालुजी हुनुहुन्छ। अहिले त्यही गीतको छायाङ्कनमा छु।
निकै व्यस्त हिरा चौधरी है।
भनौँ यो पछिल्लो समयमा व्यस्त नै छु। जस भगवानको कृपाले केही कामहरू पाइराखेको छु र गरिराखेको छु।
किन होला यति धेरै व्यस्त हिरा चौधरी, किन होला? किन निर्माता निर्देशक भनौँ न सबैले हिरा चौधरी खोज्नुको कारण के होला?
अब सोच्नु पर्दा त साँच्चै नै भन्नुपर्दा मलाई नै किन, चितवनमा धेरै राम्रा राम्रा डिरेक्टरहरू पनि छन्, तर चितवनमा बसेर सायद महिनामा 4-5 वटा भिडियो मैले नै गरिराखेको छु। सायद हुन सक्छ निर्माताहरूलाई र दर्शकहरूलाई मबाट सन्तुष्टि भएको हुनसक्छ हैन, जसको कारणले गर्दाखेरि मलाई नै अलिकति बढी नै अफर आइरहेछ भनौँ।
हजुर, अरूले भन्दा हिरा चौधरीले के दिन सक्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भन्दाखेरि भिडियो एकनासको हुन हुँदैन। सबैभन्दा पहिला त्यसको गीतहरूको कन्सेप्ट के छ, थिम के छ, त्यसलाई बुझेर यदि मेकिङ पनि राम्रो गर्न सक्यौँ भने पक्कै पनि जो कोही पनि अगाडि बढ्न सक्छ जस्तो लाग्छ मलाई।
केही दिन अगाडि तपाईँको फलामे खिलको भनौँ न भिडियो पनि छायाङ्कन गरिसक्नु भएको छ, त्यसमा तपाईँले नयाँ टेस्ट दिनुभएको कुराकानी मैले आफैले लेखेको थिएँ होइन? के छ त्यो भिडियोमा चाहिँ नयाँ के छ?
त्यो भिडियोमा एउटा गाउँ, अब हाम्रै समाजमा समसामयिक रूपमा देखिरहेको घटनाको कुरा हो। जस्तै कि एउटा कोही सोझो केटाको अगाडि कोही केटी, राम्री केटी आयो भने त्यो सोझो केटाले त्यसलाई मन पराउँछ, तर त्यो केटीले एउटा सोझो केटा कहिले पनि मन पराउँदैन। तर वास्तवमा त्यो सोझो केटोको मनमा कुनै खोट हुँदैन, उसको एकदम निश्चल प्रेम हुन्छ, जुन कुरा उसले बुझ्दैन। जब उसले बुझ्छ तब त्यो धेरै ढिला भइसकेको हुन्छ भन्ने मैले म्यासेज गरेको छु यो भिडियोमा। आशा छ अब फाइनली रिलिज भएपछि सबैले मन पराउनु हुनेछ भनेर।
र अहिले जुन हिसाबले सौरामा धमाधम छायाङ्कन भइराखेको छ होटल सेभेन स्टारमा होइन, यो गीतमा तपाईँले नयाँ के दिन खोज्नु भएको छ?
हजुर।
हट हट
यो गानामा अब विशेष गरी यो युवा पुस्ताहरूलाई टार्गेट राखेर अलिकति ग्ल्यामर्स नै छवि नै दिन खोजिरहेको छु म। अब सुट पनि राम्रै भइरहेछ, त्यही अनुसारले हैन काम भइरहेछ भनौँ।
कलाकार को को लिनु भएको छ?
यसमा जान्वी बस्नेत जुन उहाँको फर्स्ट मुभी सुभाष साहब र दोस्रो मुभी परशुराम बजारमा आउँदैछ, जान्वी बस्नेतजी र स्वयं म्याक्टन कालुजी जुन लेखक हुनुहुन्छ यो गाना, उहाँ आफै मोडलिङ गरिराख्नु भएको छ।
हजुर, जान्वीलाई किन खेलाइयो, म्याक्टिनलाई किन खेलायो एज अ मोडलको हिसाबले? मलाई त्यो सोध्न मन लाग्यो।
जान्वीलाई किन राखियो भन्दाखेरि त्यसमा चाहिँ म जवाब दिन सक्छु। किन भन्दाखेरि उसँग म जब पहिलोचोटि काम गरेँ म इम्प्रेस भएँ, उसको काम, उसको लगनशील देखेर म इम्प्रेस भएँ हैन। वास्तवमा धेरै राम्रो अभिनय गर्नुहुन्छ र उहाँमाथि कुनै पनि घमण्ड छैन, जसको कारणले गर्दाखेरि काम लिन मलाई सजिलो हुने, त्यस कारणले मैले जान्वी बस्नेतलाई नै चुज गरेको।
अनि म्याक्टिन कालुलाई?
म्याक्टन कालुजी स्वयं आफै निर्माता हुनुहुन्छ र म आफै खेल्छु भनेपछि मैले उहाँलाई नकार्न पनि सकेन। ठिक छ, उहाँको रहर एकचोटि फेरि पनि पुरा गरौँ भनेर योभन्दा पहिला म्याक्टनजीसँग पनि मैले काम गरिसकेको थिएँ जुन the red भन्ने।
अनि विशेष त उहाँको अभिनय होइन, काम गर्ने तरिका कतिको छ, तपाईँलाई के लाग्छ, तपाईँले मूल्याङ्कन गर्नुपर्दा?
म्याक्टनजीलाई मूल्याङ्कन गर्नु पर्दाखेरि उहाँ चाहिँ कति पनि नरिसाउने होइन र आफू मेहनत गर्न खोज्ने त्यो स्वभाव चाहिँ म्याक्टनजीसँग छ होइन, जसको कारणले गर्दाखेरि कुनै बाधा अवरोधन पनि आउँदैन। अब कोही जसमा अलि धेरै नै भनौँ न खुबी हुन्छ, उनीहरूले अलिकति भने पनि एटिट्युड देखाउने गर्छ, जसको कारणले गर्दाखेरि अब मनमुटाव हुन्छ। मनमुटावको कारणले गर्दाखेरि भिडियो राम्रो उत्कृष्ट हुन पाउँदैन। म्याक्टेनजीमा जो सहन सक्ने क्षमता छ, त्यस कारणले गर्दाखेरि मैले एक्सेप्ट नै गरेँ हुँ।
हजुर, अहिले हट हट यो गीत अहिले छायाङ्कन भइराखेको छैन। यो गीत मिडियामा आइसकेपछि हिरा चौधरीलाई कुन स्थानसम्म लैजाला जस्तो लाग्छ यहाँलाई?
आशा गरौँ हिजोको दिनमा हिरा चौधरी एउटा टिचर थियो, डान्स टिचर थियो होइन, र पछिल्लो समयमा मेरो गीतहरू जब बजारमा आए त्यसले गर्दाखेरि मलाई केही प्लस पोइन्ट त मिल्यो। र जब यो अन्तिम पटक मैले छायाङ्कन जुन फलामे खिल बनेर गरेँ र कमल खत्रीजीको तिम्रो आँखामा बस्ने मेरो रहर गरेँ र अहिलेको जुन यो सुट भइरहेछ यो तिनवटा गीतले बजार तताउँछ भन्ने मलाई पूर्ण विश्वास छ। र जुन मेरो एउटा स्थान हो त्यो स्थानभन्दा केही हदसम्म अलिकति माथि उठाउँछ भन्ने मलाई विश्वास छ।
हजुर, र धेरैले भन्ने गरेको गुनासो के भन्दाखेरि चितवनमा धेरै म्युजिक भिडियो छायाङ्कन हुन्छ, बन्छ पनि, एडिटिङ पनि हुन्छ, तर काठमाडौँमा बनेको जस्तो अलिकति क्वालिटी हुँदैन भन्ने कुराहरू पनि उठिराखेको छ। तर पछिल्लो समयमा चाहिँ म्युजिक भिडियोमा क्वालिटी पनि देखिएको छ। यसको बारे तपाईँ के भन्नुहुन्छ? चितवनमा पनि राम्रो राम्रो म्युजिक भिडियो बनाउन सकिन्छ, के लाग्छ यहाँलाई?
एकदमै सकिन्छ। सबैभन्दा कुरा आफ्नो मेहनत, आफ्नो कन्सेप्ट र सबै एउटा होल टिम मिल्यो भने हामी काठमाडौँ धाउनै पर्दैन, चितवनमै बसेर हामीले केही गर्न सक्छौँ। र म यति दावा गर्छु जुन यो अमित रसाइलीजीको शब्द के अरे सङ्गीत र गायन छ फलामे खिल भनेर यो भिडियो आयो र यो अहिले छायाङ्कन भइराखेको भिडियो आयो भने मान्छेहरूको मनमा एउटा छाप पर्नेछ कि चितवनमा पनि यस्तो भिडियो हुन्छ भनेर, र जसको कारणले गर्दाखेरि उनीहरू काठमाडौँसम्म धाउन पर्दैन जस्तो मलाई लाग्छ।
अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मेरो आउँदो भिडियो केही नभए नि एक हप्ताभित्र 5-6 वटा रिलिज हुँदैछ। जसरी पहिला तपाईँहरूले माया गरिदिनु भयो मेरो भिडियोहरूलाई, त्यसै गरी यसपालि पनि तपाईँहरूले उति नै माया गरिदिनुहुन्छ भन्ने म पूर्ण विश्वास छु। र मलाई पक्का थाहा छ कि यो फिल्मी पार्टीको इन्टरभ्यू पछि तपाईँहरूले यो कुरालाई पनि मनन गर्नुहुन्छ। र त्यति मात्रै होइन, फिल्मी पार्टी एउटा राम्रो सन्देश लिएर आउने एउटा कार्यक्रम हो। फिल्मी पार्टीलाई धेरैभन्दा धेरै सब्सक्राइब पनि गर्नुहोस् र हरेक कलाकारलाई माया गरिदिनुहोस्। उहाँहरूको जुन एउटा भित्रैदेखि एउटा केही सन्देश बोकेर आएको हुन्छ त्यो चिजहरूलाई मनन गरिदिनुहोस्, ग्रहण गरिदिनुहोस्। आशा छ तपाईँहरूले पक्कै पनि नकार्नुहुन्न भन्न चाहन्छु म।
Thank you so much.
धन्यवाद।